डरले गर्ने होइन धर्म, विवेकले धर्म गर्ने हो। यो ठिक हो या बेठिक हो भनेर यहाँ सोच्ने गिदी चाहिन्छ। गिदीमा लिदी भरिएको छ भने त झन् बुझ्ने चान्सै भएन। धर्म भक्त त त्यो पो हो त जसमा हिम्मत होस्, जोस होस्। भक्तको तात्पर्य कायर हुँदै होइन, भक्तको तात्पर्य त वीर हो। मलाई त हनुमानजीबाट शिक्षा छ। हनुमानजी कस्तो गुरु त भनेदेखि आवश्यक परेको बेलामा अत्यन्त नम्र हुनुहुन्छ, अरूको गोडा दबाउन छुन पनि पछि पर्नुहुन्न, आवश्यकता परेको बेलामा रावणको छातीमा गएर लात्ताले बजार्न पनि पछाडि पर्नुहुन्न। कुनै सभामा तपाईँ जानुभयो भनेदेखि पहिला के गर्ने त भने त्यहाँ सज्जनहरू रहेछन् र दुर्जन त जहाँ पनि हुन्छन्, त्यहाँ सज्जनलाई चाहिँ नमस्कार नगर्नु पर्यो। त्यो दुर्जन को छ, दुष्ट को छ, त्यो सभामा हेर्नु पहिला, कुन बटारिएको छ, कुन न्यु खोज्नेवाला छ, कुन झगडिया छ, त्यसलाई चाहिँ हजुर नमस्कार भन्नु पहिला त्यसलाई। मेरो छोरा मेरा आमा बाबु, मेरो छोरा मेरा आमा बाबु, मेरो खेती मेरा वस्तु भाउ, मेरो खेती मेरा
वस्तु भाउ,
मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आयो मरण दिन,
मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आयो मरण दिन।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
यतिन्जेल त संसारमा डुलेर,
यतिन्जेल त संसारमा डुलेर,
बसेको थिएँ प्रभुलाई भुलेर,
बसेको थिएँ प्रभुलाई भुलेर,
होसै नगरी अब प्रभु संसार तरी जाने कसरी,
होसै नगरी अब प्रभु संसार तरी जाने कसरी।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ
र? गोविन्द भगवान की। समादरणीय सज्जन महानुभावहरू, हामीहरू जागेश्वर महादेव मन्दिरको प्राङ्गणमा छौँ र संस्थानिक प्रसङ्ग अनुसार सतीदेवीको आसन पतन भएको भन्ने विषयको चर्चा रहेछ। सतीदेवीको आसन पतन भएको भन्ने चर्चा रहेछ। गोविन्द भगवान की, जागेश्वर महादेव की। यो पछाडि शून्य छ कि छैन आवाज? मलाई कन्फ्युजन भइरहेछ, आवाज कति भइरहेछ? अनि यत्रो चार चारवटा स्पिकर लागेको छ, हल्लै बढी हुन्छ, के बोल्नु हो? आफ्नो त फेरि कस्तो बिमारी छ भने अरू बोल्यो भनेदेखि आफूलाई बोल्नै मन लाग्दैन, पुरानै बिमारी हो। गोविन्द भगवान की। शान्त भएर सुन्नुहोस्, बरु थोरै सुन्नुहोस्, केही फरक परेन। धेरै सुन्नु र नबुझ्नु, थोरै सुन्नु र त्यति बुझ्नु भने पनि ठुलो अर्थ राख्छ।
र यो सतीदेवीको आसन पतन भएको यो स्थल मानिन्छ। र मलयगिरी पर्वतमा सतीदेवीको आसन पतन भएको भनेर उल्लेख गरिएको छ। यसको मतलब के रहेछ भनेदेखि यो स्थान अब हजुरहरूले यसमा अनुसन्धान पत्ता लगाउनु, पूर्वजहरूले यही नै स्थान हो भनेर निश्चित गरिदिनुको अर्थ के हुन्छ भने यो पर्वतलाई मलयगिरी अथवा मलय पर्वत भनेर भनिन्छ भन्ने कुरा स्पष्ट भयो। मलयगिरी भनेको, मलय भनेको एक प्रकारले चन्दन भनिन्छ, चन्दनको पर्वत जहाँ श्रीखण्ड आदि चन्दनहरू हुन्छन् त्यसलाई मलयगिरी भनिन्छ। अब यहाँ छ छैन, अब यो अनुसन्धान योग्य नै होला, विचार गर्ने योग्य होला यो विषयमा। त यहाँ जागेश्वर महादेव जहाँ आसन यहाँ पतन भइसकेपछि, आसन पतन भइसकेपछि जागेश्वर महादेव, हेर्नु न कस्तो यो कथाको प्रसङ्गहरू अलि कस्तो कस्तो लागेर आउँछ। सतीदेवीले प्राण त्याग्छिन्, भगवान शङ्करजीले काँधमा राखेर बोकेर हिँड्नुहुन्छ। माया र प्रेम गर्नु त कतिसम्मको माया, त्यति माया हुनुपर्छ पति र पत्नीको बिचमा। कस्तो स्नेह, हामी स्वस्थानी सुन्छौँ, सधैँ झगडा गर्छौँ। अनि स्वस्थानीबाट चाहिँ मान्छेलाई धेरैलाई चाहिँ बरु एउटा कथा याद होला, त्यो 7 वर्षकी ब्राह्मणीलाई 70 वर्षसँगको बुढोले बिहे गर्यो भनेर चाहिँ मिडियाबाट पनि प्रचार त्यही हुन्छ। आजकलका यी आधुनिक विचारधाराकाले फुटे आँखा भएकाले त्यहाँ भएको त्यो राम्रो सन्देश कहिले बाहिर ल्याउँदैनन्। हुन पनि हो, अब झिँगालाई चाहिँ त गुलाबको फुलबाट सुगन्ध लिएर आइज न त भन्यो भने त्यसले त्यो गुलाबको फुलको सुगन्धमा लगेर झिँगालाई राखिदियो भने त्यसलाई मार्नको लागि कुनै स्प्रे छरिरहनु परेन, त्यो आफै मर्छ, त्यो आफै मर्छ। झिँगालाई त्यसलाई कहिले पनि सुगन्ध मन पर्दैन, त्यसलाई दुर्गन्ध नै मनपर्छ। त्यो यो झिँगा स्वभाव, झिँगाको फेरि अर्को स्वभाव हुन्छ। झिँगा अगाडि आएर अगाडि आफूले हात उठायो भागिहाल्छ, अनि अलि पर गएर बसेर त्यसका दुईटा पाखुरा हुन्छ नि पछाडि सुर्किन्छ, यसलाई नटोकी छोड्दिनँ भनेर। त्यो मान्छेको हामीहरूको स्वभाव झिँगा स्वभाव भएको अगाडि आएर प्रत्यक्ष बहस गर्न त, संवाद गर्न त, अन्तर्क्रिया गर्न त, अन्तर्वार्ता गर्न त भनेर बोलायो भने अगाडि आउँदैन। अनि जब पछाडि हुन्छ ल हेर स्वस्थानी पनि पढ्छन्। एउटी अमेरिकन नागरिकले स्वस्थानीको विषयमा उसले PhD सम्म गरिन्, अनुसन्धान गरिन्, उनलाई त्यहाँ दोष देखिएन। तर हाम्रा नेपाली आधुनिक जो विदेशी सिद्धान्तमा आधारित रहेका पाठहरू पढ्छन्, किताबहरू पढ्छन्, उनलाई त्यो स्वस्थानीमा दोष देखियो। स्वस्थानीमा 7 वर्षको ब्राह्मणीसँग 70 वर्षको विवाह, वृद्धको विवाह उनीहरूलाई एकदम राम्ररी देखिन्छ। तर त्यो शिव सतीको जुन प्रक्रिया छ, त्यो माया छ, त्यो प्रेम छ, त्यो स्नेह छ, त्यो सद्भावलाई कहिले पनि यिनीहरूले प्रकट गर्ने मनसाय ठान्दा पनि ठानेन र ठान्ने पनि छैनन्। हेर्न कस्तो स्नेह छ। आफ्नै श्रीमतीलाई नजाऊ न, त्यहाँ जानु ठिक हुँदैन भनेर हप्काउनु पनि भएन। भगवान भोलेनाथजीले सतीलाई गाली गर्नु भएन, तिमी त्यहाँ नजाऊ है, मैले भनिरहेको छु, गइस भने फर्केर आउनु पर्दैन। तिम्रा बाउ कमका छन्, मलाई भरि सभामा अपमान गरेका हुन्, त्यो हुनाले तिमी जानु पर्दैन। ल मलाई नै मेरो ससुराले घरमा व्रतबन्धको आयोजना गर्नु, मलाई बोलाउनु, अनि त्यसपछि मलाई चाहिँ अपमान गर्यो भने म त जान्न जान्न बिर्सिएर पनि जिन्दगीभर जाँदा पनि जान्न, र मेरो बुढी जान्छ भने फर्केर नआउनु भने त्यही वारन्ट दिएर पठाउँछु म भनेदेखि भगवान भोलेनाथजीले त्यसो भन्नु भएन। होइन, मेरी अर्धाङ्गिनी हुन्, उनको भावना छ। प्रायःजसो गरेर विवाहिता महिलाको दुईतर्फी माया हुन्छ, दुईतिर माया बढी हुन्छ, एउटा माइततिर र एउटा घरतिर। माइततिर पनि माया बढी हुन्छ र घरतिर पनि माया बढी हुन्छ। गोविन्द भगवान की एकचोटि सबैले आफ्नो मुखा टेप लाउनु न बरु, के होला यसो गरेर। भक्तवत्सल भगवान की जय भन्ने बेला खोल्नु, अरू बेला चाहिँ बन्द गर्नु।
स्त्री जातिहरूको जीवनमा दुईतिरको माया हुन्छ। एउटा माया माइततिर हुन्छ। माइत गएको बेलामा चाहिँ माइतीले यदि भनुन्, तेरो बुढो त कामै नलाग्ने रहेछ नि, बुद्धि नै नभएको बेला दिइहाले हेर छोरी, कामै नलाग्ने, तेरो सासू पनि ठिक रहन्छ, ससुरा पनि ठिक रहन्छ, देवर पनि ठिक रहन्छ भनेर यताउता भन्न थाल्यो भने छोरी के भन्छ, बल्ल बल्ल कहिलेकाहीँ यसो माइत आयो, मेरै घरको कुरो काट्नुपर्छ। ऊ बेला चाहिँ के हेरेर दिएको थियो त? दिने बेला देऊ, अहिले 10वटा गफ गर्छौ। ऊ आफ्नो घरको विपरीत पनि माइतमा कुरो सुन्न चाहँदै चाहँदैन। बरु तिजमा नबोलाए नबोलाऊ, भाइटिकामा नबोलाए नबोलाऊ, म पनि बोलाउँदिनँ, तर मेरो घरको बारेमा चाहिँ कुरा नकाट, बरु कसरी मिल्छ त्यो कुरा गर। माइतीसँग आएर त्यसो भन्छ। अब त्यही छोरी जब घर जान्छ अनि घरमा चाहिँ श्रीमानले सासू ससुराले यदि भनुन्, तेरो माइती त खानै नपाएका दलित्री नै रहेछन् हो, केही जान्दा पनि रहन्छन्, धन्न मैले बिर्सेर ल्याएर तिमीलाई बिहे गरेर ल्याइछु, मैले जानेको भए त के बिहे नै गर्दिनँ थिएँ भनेर भन्यो भने त्यहाँ पनि उनी जङ्गिन्छन्। ऊ बेला चाहिँ तिम्रो आँखा फुट्या थिएन बिहे गरेर ल्याएको मलाई, हेर्न त गएको थिएँ त तिम्रो आमा बाउ, अनि त्यो बेलामा चाहिँ नजर परेन, अहिले चाहिँ आएर 10वटा कुरा गर्छौ, तिमीलाई मेरो माइतीको बारेमा कुरा नगरिकन खाएको पनि पच्दैन, तिमीले मलाई पो हेर्ने, मेरो व्यवहार ठिक छैन भन्ने कुरा गर न, मेरो माइतीको बारेमा कुरा गर्ने तिमीलाई हक र अधिकार के छ? त्यहाँ पनि झगडा गर्छन्। त स्त्री जातिहरूको जीवनमा दुईतिरको माया हुन्छ। माइतको पनि उत्ति नै माया लाग्छ उहाँहरूलाई र आफ्नो घरको पनि उत्ति नै माया लाग्छ। आफ्नो घरको बारेमा कसैले आफ्नो श्रीमान अन्धो होस्, अपाङ्ग होस्, लङ्गडो होस्, जेसुकै होस्, राम्रो भनेको बरु सुन्न मन लाग्छ, तर नराम्रो भनेर क्रिटिसाइज गरेको कसैलाई पनि मन पर्दै पर्दैन। तेरो सासू त एक नम्बरकी चोथाले रहेछ भनेर भनेको पनि उनीहरू सुन्न चाहँदै चाहँदैनन्। आफ्नो यस सारांशमा के त भने स्त्री जातिहरूको जीवनमा दुईतिरको माया हुन्छ, एउटा घरको माया, एउटा भनेदेखि माइतीको माया। भगवान भोलेनाथजीले सतीलाई भन्नुभयो, देवी, उहाँले भन्नु भएन, यो चाहिँ भन्नु भएन कि तिम्रो बाले मलाई अपमान गरेको थियो भने, कहिल्यै भन्नु भएन। जब उनी आफ्नो बुवाले यज्ञ गरिरहनु भएको छ भन्ने थाहा पाउनुभयो, मैले थोरै विश्लेषण गरेको आदरणीय सज्जनहरू, प्रसङ्गवश मैले यहाँहरूलाई यही सुनाउँछु भन्ने कुनै तयारी होइन। भगवान भोलेनाथजीको जे हृदयबाट प्रेरणा मिल्यो मैले त्यही सुनाउने हो। मैले कहिले पनि प्रवचन गर्ने बेलामा तयारी गरेर जाँदिनँ। तयारी गर्दा मनमा भावै प्रकट हुँदैन क्या, मसिन जस्तो हुन्छ, अनि यो सुनाउँछु अनि हिँड्छु भन्ने जस्तो हुन्छ। त्यो हुनाले म कहिले तयारी गर्दिनँ। भुङ्क्ते गुणान षोडश षोडशात्मक सोलङ कृशिष्ट भगवान वचांसी मे, त्यो प्रभु मेरो हृदयमा रहेर मेरो वाणीबाट जे निकाल्दछ म तपाईँहरूलाई त्यही नै निवेदन गर्ने हो। हजुरहरूको हृदयमा रहनुहुने अन्तरात्माले जे मेरो हृदयमा बसेर धक्का दियो मैले त्यही नै निवेदन गर्ने हो। आदरणीय सज्जनहरू, भगवान भोलेनाथजीले सतीलाई भन्नु भएन कि तिम्रो बुवाले यसो गर्नुभएको थियो, उसो गर्नुभएको थियो, कहिले भन्नु भएन। जब देवी सती जान लागिन्, देवी सती जान भनेर आज्ञा लिन आइन्, अनि त्यो बेलामा भगवान भोलेनाथजीले सम्झाउनु भयो, देवी जान त जाँदैछौ, निम्ता नआएको ठाउँमा जानु हुँदैन। उहाँले कुरा घुमाएर दिँदै हुनुहुन्छ, सिधा भन्नु भएन, निम्ता नदिएको ठाउँमा कहिले नजानु। किन? आवत ही हर्षे नहीं नैनन नहीं स्नेह, तुलसी वहाँ न जाइए चाहे कञ्चन बरसे मेह। निम्ता नदिएको ठाउँमा नजानु पहिलो कुरो। तिम्रो आमा बुवाले हामीलाई निम्ता दिएको छैन। सतीले भने निम्ता किन नदिनु, दिएको होला नि, तपाईँका छन् नि गणहरू, भूत प्रेत 64 योगिनीहरू निम्ता ल्याएको होलान् थालमा सजाएर, तपाईँका यी गणहरूले ओहो कति ठुलो पापड रहेछ भनेर खाइदिए कि के थाहा त, अब हाम्रो बाट नआएको पनि हुन सक्छ। आमा बुवाले आफ्नो घरमा यज्ञ गर्दाखेरि निम्ता नदिने त प्रश्नै उठ्दैन, ज्वाइँ चेला चेलीहरूलाई त बोलाउनै पर्छ, निम्ता त दिएकै होला। ल देवी ठिकै छ, मैले माने, मेरै गणहरूको दोष हो, निम्ता जतिलाई उनीहरूले खानेकुरा भनेर खाए होलान्, चपाए होलान्, किनकि भूत प्रेतको विश्वासै हुँदैन, यिनीहरू जे पायो त्यही गरिदिन्छन्, गणै त्यस्ता छन्, चेला चेली त म गरौँ के, तिम्रै कुरा मैले माने। तर एउटा कुरा के भने नि देवी, तिमी जाँदैछौ भनेदेखि जहाँ जाँदाखेरि आवत ही हर्षे नहीं नैनन नहीं स्नेह, जहाँ जाँदाखेरि आँखामा स्नेह देखिँदैन, जुन घरमा जाँदा, जुन आफन्तलाई भेट्दा, जुन स्थानमा जाँदा त्यहाँका व्यक्तिहरूको नजरमा स्नेह देखिँदैन, हृदयमा सम्मानको भाव देखिँदैन, दयाको भाव देखिँदैन भने त्यो ठाउँमा आकाशबाट पानी होइन सुन बर्सिँदैछ भनेर समाचार पायो भने पनि त्यस्तो ठाउँमा कहिले जानु हुँदैन। त्यस्तो ठाउँमा सुनै बर्सिएको छ भने पनि जानु हुँदैन। जहाँ जाँदा ओहो हजुर आउनुभयो, कति खुसी लाग्यो, मेरो हृदय आज प्रसन्न भयो, हजुरको दर्शन गर्नाले मेरो अन्तरात्मा आज अत्यन्त उल्लसित भएको छ, विलसित भएको छ, प्रफुल्लित भएको छ भनेर जसले मुखले भन्दैन, बोल्दैन, त्यस्तो खालको व्यवहार गर्दैन, अब गयो खाने नपाएर आएको जस्तो भनेर बटारिएर बस्छ, वास्तै गर्दैन भने त्यस्ता ठाउँमा त बिर्सेर पनि जानुहुन्न। हजुरले भन्न खोज्नुभयो के त? भगवान भोलेनाथजीले भन्नुभयो, देवी सती कुरो के हो भनेदेखि नभनौ भनेर भनिरहेको थिएँ, तिमीले भन्नै पर्ने कारण देखाइहाल्यौ। यस्तो यस्तो प्रकारले त्यहाँ सभा भएको थियो, म गएको थिएँ, मैले आँखा चिम्लेर भगवान रामको ध्यान गरिरहेको थिएँ। अब तिम्रो बुवा आउनुभयो मलाई थाहा भएन, मलाई के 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 गाली पनि गर्नुभयो, अनि गाली गरेर मलाई त तैँले त कुनै यज्ञमा भागै नपाएस् भनेर श्राप पनि दिनुभयो। मेरा गणहरूले पनि उनीहरूलाई श्राप दिए। यस्तै झगडाहरू भइरहेको थियो। देवी सतीले भन्नुभयो, चुप लाएर मेरो बा प्रजापतिहरूको पनि राजा हुनु भन्ने जानेपछि यसो आँखा खोलेर नमस्ते गर्दै भए त कुरै सकिया थियो नि त। किनकि यो संसारमा याद गर्नुहोला, सभामा जाने बेलामा हजुरहरूलाई पनि याद रहोस्, कुनै सभामा तपाईँ जानुभयो भनेदेखि पहिला के गर्ने त भने त्यहाँ सज्जनहरू रहेछन् र दुर्जन त जहाँ पनि हुन्छन्, त्यहाँ सज्जनलाई चाहिँ नमस्कार नगर्नु पर्यो। त्यो दुर्जन को छ, दुष्ट को छ, त्यो सभामा हेर्नु पहिला, कुन बटारिएको छ, कुन निखोनीवाला छ, कुन झगडिया छ, त्यसलाई चाहिँ हजुर नमस्कार भन्नु पहिला त्यसलाई, अनि सज्जनलाई चाहिँ पछाडि गर्नु। किनकि सज्जनलाई तपाईँले नमस्कार गरे पनि नमस्कार नगरे पनि तपाईँको प्रति सद्भावमा उसले फरक ल्याउँदैन। तर दुर्जनलाई यदि नमस्कार गर्नु भएन भने ए यसले मलाई पो नमस्कार नगरे, पख न मौका आओस् यसको 13 बजाइदिन्छु भनेर उसको मनमा त्यो दुईटा हात नजोडेको हुनाले इगो लिन्छ। त्यो हुनाले दुर्जनम प्रथमम भन्दै सज्जनम तदनन्तरम, पहिला दुर्जनलाई नमस्कार गर्नु रे सभामा गएर, अनि त्यस पछाडि सज्जनलाई गर्नु। भले प्रधानमन्त्रीजी त्यहाँ बस्नु भएको होस्, त्यहाँ दुर्जनहरू छन् नि, त्यो पिएससीहरू को को हुन्छन् अथवा अन्य कोही कोही हुन्छन् जो अत्यन्त दुष्ट हुन्छन्, हो तिनीहरूलाई चाहिँ पहिला हाई हेलो नमस्ते जे जे गर्नु छ गर्नु, अनि पछाडि अरूलाई गर्दाखेरि केही फरक पर्दैन। यो एउटा नीतिको नियम हो। अनि देवी सतीले भन्नुभयो, तपाईँले यदि आफ्नो मेरो बुवाले नमस्कार गरिदिएको भए त कुरै खत्तम थियो। हुन त हो देवी, तिम्रो बुवा त दुधमा घोलिएको हुनुहुन्छ, मै हुँ अब बिग्रिएको, मैले बिर्सेर गरिनछु, तर जे भयो भइहाल्यो। तर तिमी जानुभन्दा अगाडि त्यहाँ तिम्रो सम्मान चाहिँ हुने छैन, मैले स्पष्ट देखिरहेको छु। भनेको ए मेरो माइतमा जाँदा सम्मान हुँदैन, यो त पुरुष जातिहरूको भावै यस्तो के, श्रीमती माइत जान्छु भनेपछि यिनलाई गर्नुभएको हुनाले रमण रेती लोट्यो नहीं कियो न जमुना पान, रे मन तु सम्झ्यो नहीं ब्रजको तत्व महान। रमण रेतीमा लडीबुडी गरेको त्यो ठाउँ, त्यसको महत्त्व छुट्टै छ। आज भगवान भोलेनाथजी आज यो ठाउँमा आएर हिँड्नु भएछ, मेरो सती मेरो सती भनेर हिँडेर आउनु भएछ, प्रेम खोज्दै हिँड्नु भएको छ। आज यस्तो प्रेमलाई प्रकट गर्ने ठाउँ, त्यो ठाउँमा पनि हामीमा प्रेम यदि भएन भनेदेखि, जागेश्वरलाई जगाउन सकिएन भने अनि प्रेम कहाँबाट प्रकट हुन्छ? नवराजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र यसै गरेर जसले पनि यो मन्दिरलाई आज स्थापना गराउनमा, मन्दिरको रूपान्तरण गर्नमा, यो ठाउँलाई एउटा तीर्थस्थल बनाउनमा जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ, ती सबै प्रेमका पात्र हुन्। उहाँहरूले भगवानलाई प्रेम गर्नुभएको छ, ती उनीहरूले बनाउनु भयो। सबैले 1 रुपियाँदेखि लिएर लाखौँ रुपियाँ सहयोग गर्नुभयो। उहाँहरू प्रेमका पात्र हुनुहुन्छ भने भगवानले पनि सम्झिदिने काम गर्नुभयो के। यो एकदम महत्त्वपूर्ण कुरा हो। हामीले होस आएको बेलामा त राम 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 भन्छौँ, तर बाइचान्स एक्सिडेन्ट भएको बेला राम भन्ने मुखबाट आउँदै हुँदैन। बाइचान्स एक्सिडेन्ट भयो भने बसिरहेको बेला माथिबाट एउटा ढुङ्गा बजारियो भने त राम आउँदैन, आइया पनि आउँदैन, के आउँछ के आउँछ, मुखबाट एउटा शब्द अव्यक्त आउँछ। तर हामीले याद नगरे पनि त्यो ईश्वरले याद गर्ने जुन एउटा कर्म गर्नुभयो, सत्कर्म गर्नुभयो हजुरहरू सबैले आज यो ठाउँमा तलबाट आउँदा पनि एकदम उकालोको उकालो नै रहेछ, एकदम गाह्रै रहेछ यो बाटो आउँदाखेरि पनि।
अब यस्तो बाटोमा हजुरहरू चारैतिरबाट उपस्थित भएर आज यो स्थापना गर्दै उत्सव मनाइरहनु भएको छ भने हजुरहरू सबै त्यो प्रेमको रजको पात्र हुनुहुन्छ। हजुरहरूलाई भगवान्ले स्वयं नै सम्झिनुहुन्छ। बस भगवान्लाई त हामीले सम्झिदिए पुग्दछ। त आदरणीय सज्जन महानुभावहरू, यो जागेश्वर महादेव यहाँ अर्को पनि एउटा म स्वस्थानीको प्रसङ्गलाई थोरै अझै टुङ्ग्याउन चाहन्छु। अनि महादेवले यो भ्रमण गर्दै गर्दाखेरि, महादेवले भ्रमण गर्दै गर्दाखेरि यहाँ आसन पतन भयो, अन्यत्र अरू पतन भयो। याद गर्नुहोस् त, कुनै मान्छेको जतिसुकै ठुला विद्वान हुन्, जतिसुकै ठुला महापुरुष हुन्, तिनको अङ्गहरूलाई काटेर अरू अरू ठाउँमा राखेर त्यसको पूजा गरेको यो दुनियाँमा कहीँ पनि छैन। अथवा अङ्ग भङ्ग गरेर जस्तो ओहो उहाँ त महापुरुष हुनुहुँदो रहेछ, उहाँको अङ्गमा त यस्तो पावर हुन्छ भनेर त्यस्तो चाहिँ भयो भनेदेखि त राम्रो मान्छे त्यो संसार बाध्यै बाध्दैन, सबैले काटकुट पारेर लिएर गएर आफ्नो ठाउँमा मन्दिर बनाएर राखिदिइहाल्छ, होइन? राम्रो मान्छे रहेछ भनेदेखि त यो लैजाँदाखेरि त टुक्रा टुक्रा पारेर लिएर जान बेल लाउँदैनन्। तर यहाँ महापुरुषहरूको त्यसो नगरेर सतीको चाहिँ किन गरियो त? प्रश्न यो छ। सतीमा दुईटा कुरा छ, सतीमा दुईटा कुरा छ। एउटा विशेषताले गर्दा अन्य महापुरुषहरूको मरे भने पनि उनको अङ्गलाई ठाउँ ठाउँ टुक्रा पारेर त्यसलाई राखेर मन्दिर बनाउने कामको परम्परा यो दुनियाँमा सुरु भएन, तर सतीको सुरु भयो। किन सुरु भयो त भन्दा सतीमा दुईटा कुरा छ। एउटा कुरा के त भनेदेखि सती निरन्तर भगवान भोलेनाथजीको नाम जप गर्दछिन्, भोलेनाथजीको नाम जप गर्दैछिन् र सती स्वयं महादेवलाई अत्यन्त प्रेम गर्नुहुन्छ। सती महादेवलाई अत्यन्त प्रेम गर्नुहुन्छ। सतीले कहिले पनि भगवान शङ्करको अवगुणको बारेमा कहिले चर्चा गर्नु भएन, कहिले नै चर्चा गर्नुभयो। अत्यन्त प्रेम गर्नुहुन्छ भने प्रेम कहिलेकाहीँ जस्तो हामी भगवानलाई धेरै प्रेम गर्छौँ, जस्तो हामी सन्तानलाई धेरै प्रेम गर्छौँ, तर सन्तानले हामीलाई कहाँ त्यति प्रेम गर्छ र गर्दै गर्दैन। आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने यो लोकोक्ति त्यत्तिकै प्रचलन भएको त होइन नि। हामी जसलाई प्रेम गर्दछौँ आदरणीय सज्जनहरू, त्यसले हामीलाई त्यति नै माया गर्छ, गारन्टी नै छैन, जरुरी नै छैन। हामी जसलाई जति धेरै माया गर्दछौँ त्यसले हामीलाई त्यति नै प्रेम गर्छ भन्ने गारन्टी नै छैन। दुवैतिर प्रेम बराबर छ भनेदेखि त्यो त सौभाग्य सबैलाई कहाँ पाउन सकिन्छ र। तर यो सौभाग्य सतीले पाइन्। भगवान शङ्करले पनि सतीलाई अत्यन्त धेरै माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। सतीले पनि भगवानलाई प्रेम गर्नुहुन्थ्यो। र यो प्रेमको दुईटै परिमूर्तिको स्वरूप जब जीवन नै प्रेममय भएपछि अब उनको शरीर जहाँ जहाँ उनको शरीर नै सिद्ध भयो, उनको शरीर नै सिद्ध भयो। त्यो सिद्ध शरीर जहाँ जहाँ उसका रौँ खसे पनि, मलद्वार खसे पनि, उनको के अरे आँखा खसे पनि, हात खसे पनि ती ठाउँमा स्वस्थानीमा पढेका छँदैछौँ। त्यहाँ विभिन्न योगिनीहरू प्रकट भए, महादेवको अर्को स्वरूप प्रकट भयो। हेर्नु न महादेवको कति प्रेम तपाईँले स्वस्थानीमा पढ्नु भएकै छ। जहाँ जहाँ पनि अङ्ग पतन भएको छ त्यहाँ त्यहाँ एक एउटा महादेव प्रकट भएकै छन्। कति माया र कति प्रेमको पराकाष्ठा हो त त्यो प्रेम र स्नेहको कति पराकाष्ठा हो। जहाँ जहाँ अङ्ग पतन भएको छ त्यहाँ त्यहाँ महादेवले एउटा स्वरूप आफ्नो प्रकट गरेका छन् र लोक कल्याण गरेका छन्। त्यो सिद्ध पीठ बनेको छ, त्यो तपस्या गर्ने योग्य बनेको छ। त्यो के को कारणले गर्दा भन्दा शिवले सतीलाई प्रेम, सतीले शिवलाई प्रेमको जुन मूर्ति हो यो मूर्ति सर्वत्र सबैको भागमा परोस्। त्यो हुनाले त अङ्ग्रेजीमा पनि एउटा भनाइ छ, लभ is God भनेर, प्रेम नै ईश्वरको स्वरूप हो भनेर भनिन्छ। त्यो प्रेमको यो स्वरूपको एउटा कण आज यो मेलम्ची क्षेत्रमा, यो क्षेत्रमा हजुरहरूले पाउनु भएको छ। अत्यन्त खुसी लागेको छ। र यो जागेश्वर महादेवजी त प्रकट हुनुभयो, त्यहाँ यहाँ आएर तपस्या कसले गर्यो त भने सत्यले आएर तपस्या गरेछ, सत्यले आएर तपस्या गरेछ। मैले थोरै अध्ययन गर्दा बुझ्दा मैले बुझेँ। गोविन्द भगवान कि यही बेला घन्टी बजाउनु पर्छ, कति ठुलो भक्ति जाए। एकछिन पछाडि बजाउँदा पनि त हुन्छ नि, के गर्नु र दैव, जति पढाए पाठ 16 दिनै आठ भने जस्तो। गोविन्द भगवान कि होइन, शिवजीलाई माया त गर्ने नि, आमा बुवालाई माया गर्छु भनेर भन्ने, म त आमा बुवाको आरती उतार्छु भनेर भन्ने, जुन बेला आमा बुवा सुत्न लाग्यो हुन्छ तिनका टाउकोमा घन्टी बजाइदिने, अनि त्यो हुन्छ त कहीँ? त्यो सेवा गर्ने पनि तरिका हुन्छ। गोविन्द भगवान कि फेरि हामीहरूको बानी के छ भने यो जिन्दाबाद र मुर्दाबादमा चाहिँ चर्की चर्की गाउने बानी छ क्या, अनि त्यो हुनाले यो जयमा अलिक कम हुन्छ। अब जिन्दाबाद र मुर्दाबाद होइन के, अब त जय, सबैको जय होस्, प्राणी मात्रको जय होस्, त्यो हाम्रो भावना हो। अब के भन्नु जिन्दाबाद? दाई एउटा पार्टीको, भाइ एउटा पार्टीको, दाई आफ्नो पार्टीको जिन्दाबाद भन्छ, अरू पार्टी मुर्दाबाद भयो। अब भाइ पनि अरू म मरेस् म बाँचेस् भन्छ। यसको मतलब त तिनीहरूको इच्छा पुरा हुने भए त यो संसारमा कोही बद्ध पनि बस्दैन थियो। गोविन्द भगवान की त्यो हुनाले जय नै ठिक। जय कसको? सबैको होस्। जय तब हुन्छ जब हाम्रा बुद्धिमा जागेश्वर महादेवजी जाग्नुहुन्छ। जगाउनको लागि प्रयास गरेको बेला पनि जय भनेको त कमसेकम त्यो डाँडा पारी त पुगोस् नि, ऊ त्यहाँ परसम्म पुग्दैन। गोविन्द भगवान की। नठोर्सिकन आगो बल्दैन भन्छ, कति ठोस्नु क्या ठोस्नु चाहिँ यहाँ भन्यो भने पनि फेरि पिर पर्छ। मैले त सर्लाहीमा एउटा कार्यक्रम गरिरहेको थिएँ, अनि कार्यक्रम गर्दा अब आफ्नो त त्यो टेलिभिजन हेर्न बसे जस्तो गरेर श्रोता मन पर्दैन। कीर्तन गर्ने बेला बोल्नु पर्यो, जय भन्नु पर्यो, अरू बेला सुन्नु पर्यो। अनि जय लगाउनु भनेको त त्यहाँ मैले के भन्नुभयो भनेदेखि, बाबु तपाईँको पो माइक छ, जय भन्दा धेरैले सुन्छन्, हामीले बोले त कसले सुन्छ र भनेर चर्केर दिइहाल्नुभयो। अनि हुन पनि हो, अब आफूसँग माइक छ र पो सबैले सुन्छन्, अरूको त माइक छैन, त्यो हुनाले आवाज आउँदैन रहेछ भन्ने चुप लाएर बसियो। मलाई जुन घरमा राखिएको थियो राति बस्नको लागि, म बसेको थिएँ। बिहानै आमै कराइन् जोरले, आवाज आयो, ए फलानु भनेर कराएको आवाज आयो। किन करायो त, किन आवाज आयो भनेर यसो हेरेको, उनको घर पनि म बसेकै घरको सत्तलाको घरको छेउमै उहाँको घर रहेछ। उहाँको करेसामा चाहिँ त्यो अर्काको भैँसी ल्याएर त्यो रायोको सागहरू खाइदिन थालेछ। अनि बुढी आमालाई रिस उठेपछि त कति चर्केर ए फलानु भनेर कराएको आवाज। अनि मलाई सम्झना आयो, आफूमा चोट परेपछि चाहिँ आवाज माइक चाहिँदैन, आफूलाई चोट परेपछि माइक चाहिँदैन। तर अरूले भन्यो भने त्यही त भुतुक्कै मरेन फेरि, तपाईँहरूलाई भने होइन फेरि। गोविन्द भगवान की अस्तु। अनि मैले स्वस्थानीको प्रसङ्गलाई नै जोड्दै थिएँ। यो सती र भगवान भोलेनाथजीले जहाँ जहाँ पनि अङ्ग उहाँहरूको सतीको अङ्ग पतन भयो, त्यो अङ्ग पतन भएको कारणले गर्दा आज त्यो सिद्धपीठ बने। हजुरहरूले यो सिद्धपीठ जुन छ, यो सिद्धपीठमा हजुरहरूले कुनै पनि मन्त्र, गुरुसँग दीक्षा प्राप्त गरेको मन्त्र होस् अथवा भगवानको पवित्र मन्त्र होस्, त्यो मन्त्रलाई यदि तपाईँहरूले जप्नुभयो भनेदेखि त्यो मन्त्र एक प्रकारले सिद्ध हुन्छ। एउटा साबर मन्त्र भन्ने हुन्छ, लोक चलनमा आएका मन्त्रहरू हुन्छन्, एउटा वैदिक मन्त्र हुन्छ, एउटा पौराणिक मन्त्रहरू हुन्छन्। वैदिक र पौराणिक भन्दा पनि साबर मन्त्र जुन हुन्छ हो, लोक चलनमा आएका मन्त्रहरू त झन् यस्ता ठाउँमा एकदम चाँडो सिद्ध हुन्छन्। यस्तो ठाउँमा, यस्तो सिद्ध स्थलमा त भाकल गर्दा पनि पुरा हुन्छ। अर्काले बनाएको मन्दिरमा भाकल गर्दा चाहिँ त्यति पुरा हुँदैन, किनकि त्यसलाई समय लाग्छ, त्यो धेरै प्राचीन भएपछि सिद्धता आउँछ। तर यो त स्वयं सिद्ध स्थान हो। अब यहाँ जागेश्वर त पत्ता लाग्यो, जागेश्वर महादेवको मन्दिर भनेर सतीदेवको आसन पतन भएको भन्ने विषयमा चाहिँ हामीले पत्ता लगायौँ, सबैले पत्ता लगाउनु भयो, हाम्रा पूर्वजहरूले पत्ता लगाए। तर यहाँ अरू दुईटा चिज हुनुपर्छ, एउटा वज्रेश्वरी देवी, किनकि त्यो आसन पतन भइसकेपछि जागेश्वर महादेव प्रकट भएका हुन्, अनि वज्रेश्वरी देवी र कोमला नाम गरेकी योगिनीहरू यिनीहरू प्रकट भएका छन्। यिनीहरूको पनि छेउछाउमा कतैतिर थान छ कि त्यो पनि एउटा खोजी गर्नु। त्यसो भयो भनेदेखि यो अझै सिद्धपीठ, अझै सुनमा एउटा सुगन्ध पनि हुन्छ। वज्रेश्वरी योगिनी र नै वज्रेश्वरी देवी र अर्को कोमला योगिनी, स्वस्थानीमा उल्लेख गरे अनुसार पक्कै पनि छेउछाउमा हुनुपर्छ। र यो जागेश्वर महादेवको चाहिँ त्यो शक्ति हुन्, शक्ति हुन्। अब मेरो शरीर छ, मुख छैन, बोल्ने शक्ति छैन भने म हुनु र नहुनुको केही औचित्य भएन। त्यस्तै प्रकारले भगवान शिवको शक्ति यिनीहरू हुन्। त यो शक्तिको कतैतिर स्थान रहेछ भने त्यसको पनि खोजी गर्नको लागि यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्दछु। यहाँ नेपालमा धेरै सिद्धपीठहरू छन्। अब राजनैतिक संरक्षण छैन, हेर्नुहोस्, राजनैतिक संरक्षण पटक्कै छैन। यो त हाम्रा स्थानीय सरकार होस् चाहे स्थानीय निकायहरू होस्, तपाईँहरू स्थानीयहरूले गएर यसो घचघच्याउनु भयो भनेदेखि त्यहाँ सहयोग अवश्य हुन्छ, सहयोग हाल्छन्।
नभएदेखि त्यस्तो कुरा देखिँदैन। त्यस्ता कुराहरू चाहिँ हाम्रो स्थानीय मठ मन्दिरहरूको संरक्षण हुनुपर्दछ, त्यसको उत्थान हुनुपर्दछ। मठ मन्दिरको आराधनाको पक्षमा गयो भने पनि स्थानीय जुन राजनैतिक पार्टीबाट आएका व्यक्तिहरू प्राय जसो कस्तो प्रकारको त्यो दिमागमा भुटेर पठाएको हुन्छ भने पर्यटनको विकास होस् भने पर्यटनको विकास होइन के। भगवानको मन्दिर आएपछि त यसै पर्यटन उसै पर्यटन। भगवानको मन्दिरमा यत्र व्यक्तिहरू आउनु भएको छ, एउटाले यहाँ सानो पसल खोलेको भए आजै उसको 2-4 हजारको बिक्री हुन्थ्यो होला नि त। उसको एउटा आम्दानीको स्रोत त पनि त बन्थ्यो होला नि त। त्यो पर्यटन मात्रै होइन, या त श्रद्धाटन हुनुपर्दछ, पर्यटन होइन। हामी पर्यटक होइनौँ, हामी कुनै निरीक्षण गर्न आएका होइनौँ, हामी त श्रद्धालु हौँ, श्रद्धाटन गर्न आएका हौँ। श्रद्धापूर्वक अटन गर्नेलाई श्रद्धाटन भनिन्छ। हामी श्रद्धालु हौँ। त्यो तरिकाको विकास गरिएको पनि पाइन्छ। र दुर्भाग्यको नेपालको कुरा के छ त आदरणीय भक्त सज्जनहरू भनेदेखि कोही कोही स्थानीय निकायका व्यक्तिहरू फेरि बडो श्रद्धालु हुन्छन्, उनीहरूले फेरि त्यसको उत्थानको लागि शब्द अलिकति परिवर्तन गरे भने त्यस स्थानको विकासको लागि उहाँहरूले करोडौँ रुपियाँ लगानी गरेका पनि छन् र त्यो ठाउँको विकास भएको पनि छ। आफ्नो जिद्दीले मात्रै कहिले विकास हुँदैन, ईश्वरको अनुकम्पा पनि चाहिन्छ। नभए त भूकम्पको एकै झट्काले तपाईँको विकास जति त रसातलमा पुर्याइदिन्छ। यसको उदाहरण हाम्रो मेलम्ची छँदैछ, कसैलाई भन्नै परेन। मेलम्ची सिन्धुपाल्चोक जिल्ला भन्छु म त झन्, अब यहाँ बाढी आए पनि एकै झट्कामा सुधाइदिन्छ। त्यसै कारणले गर्दा जागेश्वर महादेवलाई जुन जगाउने कार्य गरिएको छ, भगवान जागेश्वरसँग र वज्रेश्वरी देवी र कोमला योगिनी कहाँ हुनुहुन्छ, उहाँ पनि प्रकट हुनुहोस्। हाम्रा भक्तजनहरूलाई कुनै न कुनै रूपमा उहाँहरूले सङ्केत दिनुहोस् र ती देवी देवताहरूले यो पर्वतको शिखरमा रहेर तल तमाम बस्नुभएका बस्तीहरू जो तपाईँप्रति आस्थावान छन् उहाँहरूको रक्षा गर्नुहुनेछ भने मैले एकदम आशा पनि लिएको छु र भगवानसँग मेरो विनम्र प्रार्थना पनि छ। र आदरणीय भक्त सज्जनहरू, हाम्रो देशको स्थितिमा आज हेर्दाखेरि हेर्नुहोस् न, धार्मिक क्षेत्र एकदम कमजोर हुँदै पनि गएको स्थिति छ। आज गाउँ गाउँमा गएर धर्म परिवर्तन आदि गर्ने गरेका छन्। तपाईँहरूले धर्म परिवर्तन न स्वयं गर्नुहोस् न कसैलाई गराउनुहोस्, बरु धर्मै नमान्नुहोस्, केही फरक पर्दैन। तपाईँले धर्म माने पनि नमाने पनि धर्म कुन बेला चाहिन्छ भने मर्दा र पर्दा चाहिन्छ कि जन्मिँदा चाहिन्छ धर्म, मर्दा चाहिन्छ धर्म। मान्छे मर्यो अनि जतिसुकै नास्तिक भए पनि मान्छे मरेपछि तीनवटा कुरा निक्लिन्छ। त्यसलाई आर्यघाटमा लगेर जग्गालाई जलाउने कि मसँग उसलाई लगेर कब्रस्तान चियानमा गाड्ने कि लगेर जङ्गला त्यतिकै फ्यालिदिने भने जङ्गला फ्याल्नेमा कोही पनि मन्जुर हुँदैनन् कि आर्यघाटमा जलाउनु पर्यो। जलाउने नै भए सनातन संस्कार, गाड्ने नै भए इसाई या मुस्लिम संस्कार। आखिर मर्ने बेला त चाहिँदो रहेछ त, धर्म त चाहिँदो रहेछ त। जब मर्ने बेला चाहिन्छ भने जिन्दगीमा हामी घमण्ड गर्दछौँ, यसो विचार गरौँ हाम्रो अस्तित्व कति ठुलो छ यो संसारमा, यसो विचार गर्नुहोस्। तपाईँहरू एक्लै आफ्नो घरको छतमा जानुहोस्, एक्लै उभिनुहोस् अनि सम्झिनुहोस् यो पृथ्वी कति ठुलो छ। यो पृथ्वीभन्दा हजारौँ गुणा लाखौँ गुणा सूर्यनारायण ठुलो छन्, बृहस्पति झन् ठुलो, शनि झन् ठुलो, यिनीहरू ग्रहहरू ठुल्ठुला छन्। यत्रा ठुल्ठुला ग्रहहरूको मध्येमा एउटा पृथ्वी सानो डल्लो जत्रो छ। त्यो डल्लो पृथ्वी पनि यति ठुलो छ जसमा सयौं राष्ट्रहरू यहाँ अटाएका छन्, खरबौं जनसङ्ख्या अटाएका छन्। यत्रो खरबौं जनसङ्ख्यामा हाम्रो अस्तित्व एउटा सानो धुलोको कणको 100 टुक्राको एक टुक्रा बराबर पनि छैन। तैपनि हामी चाहिँ आफूलाई केही हौँ है भन्ने जस्तो केवल अहम मात्रै हो, अहमले ठुलो बनाएको, अरू केही आधारै छैन। त्यसकारण आफू सानो भएर यहाँ श्रीमद् भगवद् गीता के भन्दछ भने त्यही हुनाले तस्माद् असक्त सततम कार्यम कर्म समाचर असक्तो ह्याचरण कर्म परमाप्नोति पुरुष। तस्मात् असक्त सततम कार्यम कर्म समाचर, असक्त भएर कर्म गर्नु, मैले गरेँ भनेर अभिमान देखाएर होइन, मैले जे गर्दैछु यो मेरो प्रभुको लागि गर्दैछु, म त एउटा क्षुद्र जीव हुँ, क्षुद्र प्राणी हुँ, यो विश्व ब्रह्माण्डलाई हेर्दा मेरो अस्तित्व वास्तवमा नै केही छैन, तैपनि हे परमात्मा तिमीले जुन चेतना मलाई दिएका छौ यो चेतनाद्वारा हजुरले बनाइदिनु भएको यो जड चेतनात्मक संसारको मैले सेवा गर्न पाऊँ, किनकि संसारमा पनि तिमी नै छौ, मेरो हृदयमा पनि तिमी नै छौ। यो भावनाले यदि कर्म गर्यौँ भनेदेखि पक्कै पनि हाम्रो सबैको कल्याण हुन्छ। र यहाँ जुन जागेश्वर मन्दिर, जागेश्वर महादेव प्रकट भएपछि सत्यले तपस्या गरेको छ र सत्यले तपस्या गरेर वरदान के पाएको छ त भनेदेखि उसले वरदान के पायो भनेदेखि, हे सत्य, तिम्रो आश्रय लिनेवाला व्यक्तिले कहिले दुःख नपाओस्, त्यसको उद्धार अवश्य हुन्छ। सत्यले उपासना गरेर वरदान पाएको छ, हे सत्य, तिमीमा जो रहन्छन् तिनीहरूको उद्धार हुन्छ, तिनीहरूले जन्म जन्मान्तरको चक्रमा पर्नु पर्दैन भनेर यो जागेश्वर महादेवमा उसले वरदान प्राप्त गरेको कारणले गर्दा आज संसार सत्यमा नै एउटा अडेको छ र हामी त्यही सत्य को अनुयायी बनेर हामी हिँड्न सकौँ। यही जागेश्वर महादेवसँग हामी सबैले विनम्र प्रार्थना गरौँ। र समय धेरै भइसकेको हुनाले आजको कथाको सारांश के त यति लामो कुराहरू सुनाउनु भएको हजुरले के बुझेर जाने त भन्दा, प्रेम परिवारमा यस्तो होस् जसरी शिव र सतीको होस्, प्रेम परिवारमा यस्तो होस् जसरी शिव र सतीको होस्। प्रेम तपाईमा यति धेरै भएपछि तपाई सारा संसारद्वारा पूज्य हुनुहुन्छ, यो कुरामा कुनै विमति छैन। यो स्वस्थानी कथामा पनि यही नै कुरा हो र त्यसैको अङ्ग पतन भएको आज हामी सतीको सिङ्गो शरीरलाई पूजा गरेका छैनौँ। सतीको सिङ्गो शरीरको एउटा अंश यहाँ झरेको, उहाँको एउटा त्यही पनि बस्ने स्थल हो, झरेको कारणले गर्दा त्यो बस्ने आसन झर्दा पनि हामी यत्रो साधना गरिरहेका छौँ, यसरी उपासना गरिरहेछौँ भनेदेखि एउटा कण त एटम बम जस्तो रहेछ भने सिङ्गो त्यो तत्त्वलाई पाउन, त्यो तत्त्व पाउन सकियो भनेदेखि त बच्यो नै के र, ईश्वरको स्वरूप साक्षात हुन्छ र पूर्ण हुन्छ भन्ने आशा र विश्वास गर्दै आज यो कार्यक्रममा हामीलाई यो आमन्त्रणा गर्नुभयो। मैले अघि नै भने दुईटा लोभ लिएर मैले आएको थिएँ भनेर, त्यो मेरो आशा पूर्ति भएको छ। यहाँहरू सबै भक्तजनहरूको यो पर्वतको शिखरमा दर्शन गर्ने एउटा अवसर पाएँ र श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घको टोलीद्वारा इन्द्रेश्वर बहुमुखी क्याम्पसको लागि, इन्द्रेश्वर क्याम्पसको लागि जुन कार्यक्रम भयो त्यसबाट पनि धेरै भक्तजनहरूको दर्शन गर्ने अवसरहरू जुन मैले पाएको थिएँ बिचमा, यस यहाँ आउने प्रयास पनि गरिएको। हामीले कयौँ ठाउँमा राहतहरू पनि वितरण भागवत सेवा सङ्घ र हिन्दू जागरण नेपालको मार्फत गरेको पनि हो। तर दुर्भाग्य हामीसँग यहाँ लगभग कतिजना मेम्बर हुनुहुन्छ, 75जना मेम्बर हुनुहुन्छ। दुर्भाग्य नम्बर कसैको छैन, नम्बर कसैको छैन। राधाकृष्ण यहाँ सरको थियो, अनि नम्बर चेन्ज, सबै चेन्ज सिद्धियो। अनि त्यो धेरैको नम्बर चेन्ज भएको छ। अनि त्यो नम्बर हामीसँग पटक्कै रहेन, अनि त्यो पनि गर्न सकेन। अनि अस्ति हामी बाह्रविसे पनि गएका थियौँ, बाह्रविसेमा पनि त्यही हो, बाह्रविसेमा पनि हामीले पेपरहरू छोडेर आयौँ। अब एकचोटि किनकि भागवतको बिउ मार्नु हुँदैन। श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घको देशैभरि विभिन्न ठाउँमा गठन पनि छ, कार्यहरू राम्रा प्रकारले गरिरहेका छन्। र अहिले म दुईटा संस्थामा सेवा गर्छु, एउटा भागवत सेवा सङ्घमा र एउटा हिन्दू जागरण नेपालमा। भागवत सेवा सङ्घको मार्फत नरम तरिकाले जान्छु, हिन्दू जागरण नेपालको मार्फत बोलायो भने गरम तरिकाले जाने। मेरो जाने दुईटा तरिका हुन्छ। अहिले हजुरहरूलाई जुन पर्चा दिएको छ यो धर्म परिवर्तन विरुद्धको, अहिले हाम्रो गाउँ समाजमा धर्म परिवर्तन व्यापक रूपले गराइरहेका छन् कि मान्छेलाई। अर्को एउटा इसाईको अर्को नयाँ स्वरूप आएको छ, त्यसलाई सच्चाइ भनिन्छ। यो मेलम्चीमा सच्चाइले छोएको छ कि छैन थाहा भएन मलाई, सच्चाइले छोएको छ कि छैन। नाम चाहिँ सच्चाइ हो, काम चाहिँ एक नम्बरको कच्चाइ हो। सच्चाइ भने त्यसले के भन्छ भने रोग ठिक हुन्छ भनेर। त हजुरहरूलाई जानकारी गराइराखौँ, जावलाखेलमा इसाई कम्पनीहरूले के गरे भने यहाँ आउनुहोस्, चङ्गाई कार्यक्रम हो, जसको जे जे बिमारी भए पनि ठिक हुन्छ भनेर भने। अब मैले थाहा पाएँ, अनि मैले थाहा पाइसकेपछि अनि मैले त्यहाँ साथीहरूलाई पनि पठाएँ, उनीहरूले त्यस्तै भने भन्ने कुरा आयो। मैले फोन पनि गरेँ, फोन गरेँ भने ठिक छ, तिमीहरूले यदि चङ्गाई कार्यक्रममा रोग निको गर्छौ भने एकदम बुलेट, एकदम राम्रो कुरा हो। म आफूसँग गाडी छ, म अरू गाडी पनि रिजर्भ गर्छु। पाटन अस्पताल, वीर अस्पताल, टिचिङ हस्पिटल, यहाँ बिमारीका सङ्ख्या थुप्रै छन्, ती बिमारीहरूलाई गाडीमा हालेर म त्यहाँ लिएर आउँछु जावलाखेलमा। बिमारी ठिक भयो भने हाम्रो टिम जतिखेर जिल्ला प्रशासन कार्यालयलाई जसरी मेडिकल काउन्सिललाई एउटा अधिकार दिएको छ, यो डाक्टर हो भनेर प्रमाणपत्र उसले दिन्छ, त्यस्तै प्रकारले इसाईहरूलाई प्रमाणपत्र दिनु भनेर हामी पहल गर्छौँ। यदि बिमारी ठिक भएन भने ठाउँको ठाउँ गाडिदिने हो नि, के विचार छ भनेको। त्यस पछाडि उनीहरूले हङ्गाङ र गरे, के को बिमारी ठिक हुन्थ्यो, फटाहरूको कामहरू हुन्। अब मैले लिएर जान्छु। अहिले पनि तपाईँहरू कुनैले इसाईहरूले बिमारी ठिक हुन्छ भनेर त्यसो गर्छन् भनेदेखि बिमारी ठिक हुन्छ भने तपाईँ मक्ख परेर लुसुक्क भिजा बिरालो र मुसो बनेर नजानुहोस्, दुईटा बिमारी बोकेर लिएर जानुहोस्, ठिक हुन्छ कि हुँदैन भनेर। यदि उनीहरूको त्यहाँ गएर बिमारी ठिक हुने भए डाक्टर किन चाहियो? मेलम्चीमा स्वास्थ्य चौकी लगायत अन्य अस्पतालहरू बन्द गरेर भइहाल्यो नि, किन चाहियो मेडिकल? आवश्यकता नै छैन। उसले छुँदा र फू गर्दा ठिक हुन्छ भने हो। हाम्रा गाउँका आमा माताजीहरू पनि हुनुहुन्छ, धामी झाँक्रीले पनि फुकफाक गरेर कतिपय ठिक गर्छन्, तर यो त कहिले भनेका छैन नि त। मैले फुकेको कारणले गर्दा त हिन्दू बन, त मुसलमान बन, त इसाई बन भनेका छन् त। यो त एउटा चिकित्सा पद्धति हो र उनीहरूले प्रयोग गर्ने गर्छन् सम्मोहन विज्ञान। सम्मोहन विज्ञान भनेको तपाईँको आँखाको ठिक्क यो बिच भागमा तपाईँलाई हेर्न लाउँछन्, अनि तपाईँले हेर्नु भए चाहिँ तपाईँलाई जे भन्यो त्यही गर्ने पारिदिन सक्छन्। त्यो भएर कहिले पनि अन्जान व्यक्तिले तपाईँलाई सिकाइरहेको मैले कसैसँग कुरा गर्दा तपाईँको आँखामा पावर छ भनेदेखि मात्रै कसैको यहाँ आँखा गाडेर हेरेर हेर्नु होइन। आफूभन्दा बढी पावरवाला देखिन्छ भने त्योसँग आँखा जुदाएर कहिले पनि कुरा नगर्नु। झन् यस्ता कम्पनीकोमा जाँदा झनै कुरा नगर्नु, ठ्याक्कै हिप्नोटाइज गरिदिन्छ। हिप्नोटाइज गरेपछि त उसले जे भन्यो तपाईँ मान्नुहुन्छ। तपाईँलाई त्यो हिप्नोटाइज गरेपछि यस्तो प्रकार क्लोरोफर्म सुँघाएर मान्छेलाई बेहोस पारे जस्तो, तेरो ढाड दुखिरहेको थियो होइन अघि, अब तेरो ढाड दुख्दैन भनेपछि दुख्दैन, दुख्दैन, उसले त्यसरी सम्बोधित गरिदिन्छ। अनि त्यो जाने मान्छे के भन्छ, अँ हो त नि, त्यहाँ गएको ढाड दुख्न त निको भएर आएँ। निको भएको होइन, त्यो हिप्नोटाइज गरेर पठाएको। त्यसको केही दिनसम्म, केही समयसम्म उसको ढाड दुख्न निको हुन्छ, ढाड दुख्न निको हुन्छ, हुन्छ, निको भएको होइन कि निको भयो दुख्दैन। जस्तो हामीले त्यो खान्छ नि ब्रुफिन खाएपछि जति दुख्या भए पनि निको भएको जस्तो हुन्छ नि, हो त्यही ब्रुफिन खाएको जस्तो लट्याइदिने काम गर्छन्। अनि पछि गएर तपाईँलाई धर्म परिवर्तन गराउँछन् र यो राष्ट्रको शत्रु बनाइदिन्छन्। किन मैले राष्ट्रको शत्रु उनीहरूलाई भनेको छु भनेदेखि सम्झिनुहोस्, तपाईँहरू यहाँ जति आउनु भएको छ सबैले धर्म परिवर्तन गरेर इसाई बन्नुभयो भने यो जागेश्वर रहला? रहँदैन। भत्काउन तपाईँहरू आउनुहुन्छ, तपाईँहरू नै आउनुहुन्छ। यो मन्दिरलाई शैतान तपाईँहरूले भन्नुहुन्छ। र फेरि उनीहरूलाई सिकाएको के हुन्छ भने तेरो घरमा त बोक्सी छ भनेर लायो, अनि निवारण गर्ने के गर्ने त? यस्तो मन्दिरहरूमा दिसा पिसा फ्यालिदिनु, मन्दिरहरूमा दिसा पिसा फ्यालिदिनु, मन्दिर भत्काइदिनु। एउटै फटाइले अस्ति पशुपतिनाथमा लगेर झन्डै एक डेढ वर्ष भयो, एउटै इसाई नै रहेछ, पशुपतिमा लगेर त्यो एउटा के अरे पानीको बोतलमा दिशाको झोल हालेर 64 लिङ्ग देख्नु भएको छ नि हजुरहरूले परिक्रमा गर्नुभयो होला पशुपतिमा, त्यहाँ लगेर छरेको रहेछ। अनि पछाडि थाहा भयो, त्यहाँ शुद्धता त गरियो, अब यस्ता फटाहरू हुन्छन्। किर्तिपुरमा 64 शिवलिङ्ग स्थापना गरेको थियो, शैतानको मूर्ति भनेर तोडे। हामीले त्यसको विरोध गर्यो, पछाडि होइन होइन गल्ती भयो भनेर त्यहाँबाट छुट्न पुगे। अनि एउटा फटा अर्को एउटा पास्टर विश्वकर्मा थियो सल्यानमा, शिवजीको यस्तै गुफामा गएर दिशा गरेर आयो। यस्ता घटना तपाईँहरूलाई समाचार माध्यमले दिँदैनन्, बिर्सेर दिँदैनन्, बिर्सेरै दिँदैनन्। किनकि सञ्चार माध्यमहरू प्रायः जसो आजकल युएनबाट पैसा खान्छन्। यिनीहरूलाई नेटमा हेर्नु न कुन कुन मिडियाले कति कति डलर चपाएको छ भनेर त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। तिनीहरूले डलर चपाएको हुनाले आज जागेश्वरमा यसरी जगाइएको छ भनेर राष्ट्रिय मिडियाले सुन्न सक्नुहुन्न तपाईँहरूले कहिले पनि। तपाईँले राष्ट्रिय मिडियामा कदाचित दिनुभयो भने पनि मिडिया हाउसले त्यसलाई ब्लक गरिदिन्छ। अस्ति त्यस्तै एउटा घटना भयो, मैले बिहान बेलुका त्यो एउटा कार्यक्रम चल्छ, समाचार दिन्छ। त्यहाँ के भयो भनेदेखि एउटा मगर परिवार रहेछ, मगर परिवारलाई चाहिँ सबैजना इसाई बनेका रहेछन्, एउटा मगर चाहिँ एउटा छोरो चाहिँ म इसाई बनेको रहेछ। अनि मगरले दसैँ तिहार पनि मनाउँदो रहेछन्, उसले मनाउँदो रहेछ। घरभरिका मिलेर त्यसको बाम धुलाई गरेछन्, अम्लो भाग्दैछन्। सिडिओ कार्यालयमा उजुरी गरेर दिएछ। सिडिओ कार्यालय आजकल नेपालको प्रशासन भनेको हेर्नुहोस् यही नै हो। जनदबाब भयो भने न्याय चाँडो मिल्यो, जनदबाब भएन भने मिलेन। जनदबाब भयो भनेदेखि अन्याय पनि न्याय हुन्छ, जनदबाब भएन भने न्याय पनि अन्याय हुन्छ। त्यस्तो खालको अहिले परिवेश सिर्जना गरिएको छ। जनदबाब चाहिँ हुनु पर्यो, त्यो भएन भनेदेखि न्याय पाउन गाह्रो छ। त्यही हुनाले मान्छेहरू जबरजस्ती भए पनि सङ्गठनमा लाग्छन् कि पार्टीतिर लाग्नुको कारण पनि एउटा त्यो खालको माहौल क्रिएट गरिएको छ। यहाँ स्वच्छ व्यक्ति बाँच्न पाउने अधिकार कमै हुन्छ। अनि त्यो मैले थाहा पाएपछि अनि मैले एफएमलाई जानकारी गराएँ, त्यो बिहान र बेलुका राष्ट्रिय मिडिया हो। अनि हजुर यस्तो यस्तो प्रकारले एउटा मगरको बच्चो रहेछ, उसलाई यस्तो प्रकारले अम्लो भाँचिएको रहेछ, तपाईँहरूले समाचार प्रसारण गर्नु न त भने मैले चिनेकै साथी थियो, उसले हुन्छ गुरु म गरिदिन्छु बेलुकाको 6:30 बजे भन्यो भने 6:30 बजे एफएम कानमा ठुसी ठुसी सुने, आउँदै आएन। अनि पुरा 7 बज्यो। अनि मैले फोन गरेँ। फोन गरिसकेपछि उसले के भन्यो, गुरु मैले यो समाचार भन्न लागेको थिएँ तर मिडिया हाउसले दिएन, किन भन्दा यसले गर्दा द्वन्द्व निम्तिन्छ अरे। अनि मैले उहाँलाई के भने, त्यसमा यसो गर्नुहोस्, आज एउटा इसाईले हिन्दूको हात भाँचिदिँदाखेरि समाचार प्रसारण गर्दा द्वन्द्व निम्तिन्छ भने भोलि इसाईको हामी हात भाँचिदिन्छौँ, त्यसको समाचार प्रसारण गर्यो भने पनि द्वन्द्व निम्तिन्छ। यदि त्यो भयो भने के गर्ने, प्रसारण गर्ने कि नगर्ने, एकचोटि सोध्नु होला मिडिया हाउसलाई। म यस्तो विषयमा बोल्न डराउँदा पनि डराउँदिनँ र मैले सिधै गरेर बोल्ने पनि गराएको छु। र यस्ता व्यक्तिहरूलाई कानुनी कारवाहीको लागि धेरै ठाउँमा मुद्दा चलाएर 150 जना विदेशी नागरिकहरूलाई यहाँ जुन धर्म परिवर्तन गराउन नेपालमा आएर बसेका थिए तिनीहरूलाई 7 दिनभित्र भुटन लगायत विभिन्न क्षेत्रबाट बाहिर लगाट्ने काम पनि भएको हो। त्यो हुनाले भागवत, मलाई भागवत मेरो गुरु हो, गीता मेरो गुरु हो। त्यो कमजोर मानसिकता राख्नेले त धर्म गर्नै पर्दैन। मलाई त हनुमानजीबाट शिक्षा छ। हनुमानजी कस्तो गुरु त भनेदेखि आवश्यक परेको बेलामा अत्यन्त नम्र हुनुहुन्छ, अरूको गोडा दबाउन छुन पनि पछि पर्नुहुन्न, आवश्यकता परे बेलामा रावणको छातीमा गएर लात्ताले बजार्न पनि पछाडि पर्नुहुन्न। धर्म भक्त त त्यो पो हो त जसमा हिम्मत होस्, जोस होस्। भक्तको तात्पर्य कायर हुँदै होइन, भक्तको तात्पर्य त वीर हो। विवेकशील वीर नै भक्त हुन सक्छ। विवेकशील वीर जो छैन त्यो भक्त हुँदैन। त्यो त भगवानको भक्त त्यो हो जुन बेला आवश्यकता परे बेलामा आफ्नो बलबुद्धिको प्रयोग गर्दछ भगवानलाई सम्झेर। नभए त अरू त सबै धर्म गर्ने डराएरै गरेका हुन्। नरक जान्छु कि, थुप्रो पाप गरे, धुप बाल्यो भने पाप कम हुन्छ कि, सबै डर छेरुवा। त्यस्ता डरछेरुवा जो छन्, डरको कारणले गर्दा जसले धर्म गर्छ नि त्यसले धर्मको रक्षा गर्दैन। डरले गर्ने होइन धर्म, विवेकले धर्म गर्ने हो। यो ठिक हो या बेठिक हो भनेर यहाँ सोच्ने गिदी चाहिन्छ। गिदीमा लिदी भरिएको छ भने त झन् बुझ्ने चान्सै भएन। गोविन्द भगवान की। त्यो भएर सत्सङ्ग गर्ने भनेको परलोक सुधार्न मात्रै होइन, परलोक सुधार्नको लागि तपाईँको यहाँ योग्यता त चाहिन्छ नि त। तपाईँ एसएलसी क्लियर गरेर प्लस टूमा जाँदै हुनुहुन्छ भने एसएलसी क्लियर गर्ने योग्यता नदेखाइकन त कुनै विद्यालयले त तपाईँलाई अगाडि एडमिसन गर्दै गर्दैन। हो त्यस्तै परलोक सुधार्नको लागि त यो संसारमा ईश्वरले जुन पठाएको छ त्यसमा तपाईँ पास हुनु पर्यो नि। डराएर धर्म होइन, विवेकले धर्म गर्ने हो। मैले त थुप्रै पाप गरेँ, प्लटिङ गर्दाखेरि यस्तो दुई नम्बरी गरेको छु नि मैले, अब यसको पाप त नष्ट गर्नु पर्यो, एउटा सप्ताह लगाइदियो। यस्ता डर छेरुवाले गरेको धर्म धर्म नै हुँदैन। गोविन्द भगवान की जय भन्ने बेला डराएर बोलेकोले पनि काम गर्दैन। गोविन्द भगवान की जोसले होसले अस्तु एतत्। त्यो हुनाले हजुरलाई मैले यो अगाडि मैले भागवतको विषयको प्रसङ्ग नरम तरिकाले र यो पछिल्लो चरणमा जुन अलिकति गरम तरिकाले यहाँहरूलाई निवेदन गरेँ, हाम्रो गाउँ समाजमा यस्ता भाइरसहरू छिर्न नदिनुहोस्। र यहाँ कपनमा पनि अस्ति सच्चाइ केन्द्रले त्यस्तै प्रकारले बिमारी ठिक हुन्छ भनेर गर्दा हिन्दू जागरण नेपाल त्यहाँ छिर्यो, अरू साथीहरू पनि छिरेर अहिले लगभग त्यो एक प्रकारले बन्द गराउने स्थितिमा पुग्यो। र यहाँ गाउँघरमा त्यो प्रकारले एउटा अर्थ लाउने गर्छन् के तपाईँले केही धर्मको यसरी धर्म विपरीत काम गर्न पाइन्छ भनेपछि देश धर्मनिरपेक्ष भन्छ, त्यसलाई चाहिँ संविधानको किताब त्यसको टाउकोमा बजार दिन्छ, पहिला पढ भनेर। किन धर्मनिरपेक्षको अर्थ संविधानमा के लेखेको छ? सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर मैले लेखा हो र त्यो नेताहरूले लेखेका होइनन्, त्यही संविधानविदहरूले लेखेका होइनन्। अनि तपाईँ धर्मनिरपेक्ष हो, सबैले सबै धर्म मान्न पाउनुपर्छ, मान्न त पाउनुपर्छ नि, तर अरूलाई लोभमा तानी तानिकन घिच्याएर धर्म परिवर्तन गर्न पाउनुपर्छ भनेर कहाँ लेखेको छ? त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, धर्म त मान्नु पनि पाइन्छ, नमान्नु पनि पाइन्छ। बाउआमा पनि मान्छन्, नमान्ने छोडेर हिँड्छन्। त्यसो त कसको के जबरजस्ती भयो र? तर धर्म परिवर्तन गर्न चाहिँ पाइँदैन। धर्मनिरपेक्ष लेखेको भए पनि धर्म संस्कार हाम्रो मौलिक संस्कृतिको जगेर्ना गर्नको लागि हामी सबै सजग हुनुपर्दछ। र त्यस्तो विषयमा तपाईँहरूलाई कुनै प्रकारको समस्या भयो भने नम्बर नोट गरेर राख्नुहोस्। तपाईँहरूलाई स्टिकर हातमा परेको होला, त्यो पर्चामा चाहिँ त्यो छपाइदिने एउटा नम्बर गडबड गरेछ होइन, मोबाइल नम्बरमा एक एउटा नम्बर गायब गरिदिएछ। अब त्यसले षड्यन्त्र गरेर भन्न पनि नमिल्ने, छाप्न आफैले दिएको, आफैले हेर्ने बेला मिस्टेक गरेछु भन्नु पर्ला। त्यसैमा नम्बर छ, नम्बर याद गर्दा पनि हुन्छ, 9841521609 स्टिकरमा बाकायदा लेखेको छ। र त्यो नम्बरमा तपाईँलाई फोन गर्नु, यस्ता यस्ता समस्या भयो भनेदेखि हामीहरूले गर्नुपर्ने भूमिका हामी आफ्नो ठाउँबाट गर्छौँ। र यो मन्दिरको आज जसरी दुःख गरेर हजुरले यतिसम्म बनाउनु भएको छ, यसलाई संरक्षण गर्नको लागि हजुरले स्वधर्ममै रहेर गर्नुपर्दछ। यहाँ कुनै इसाई मिसनरी आएर यहाँ यसको रक्षा गर्दैन, कुनै मुस्लिम आएर यहाँ रक्षा गर्दैन। यहाँ रक्षा गर्नुपर्ने त जो यो माटोमा जन्मेको छ, हुर्केको छ, बढेको छ, यहाँप्रति लगाव छ, यो सुगन्ध थाहा पाएको छ, यत्रो भूकम्पले, यत्रो कोरोनाले, यत्रो बाढीले तपाईहरुलाई दुःख दिँदा पनि माटोको माया हुनेले यो ठाउँ नछोडिकन जानुभएको छ। वास्तवमा तपाईहरुलाई माया छ, यो माया हुनेले बनाउनु भएको यो चिज हो। त्यो हुनाले यसलाई अरूले कसैले शैतान भनेर अम्लो जसले उठाउँदछ त्यसको अम्ला त त्यहीँ भाँचिदिए हुन्छ, केही फरक पर्दैन, कुनै प्रकारको पाप लाग्ने सम्भावना रहँदै रहँदैन। यही वचन यहाँहरूलाई मैले श्रवण गराउँदै आदरणीय भक्त सज्जनहरू, जसले पनि आज कार्यक्रममा यहाँ बोलाउनु भयो, नवराजजीलाई, शालिग्रामजीलाई, विशेषतः मैले प्रितमजीलाई पनि अनुरोध गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। र आयोजक कमिटीका महानुभावहरूको सरसल्लाह बमोजिम नै नवराजजी पनि प्रतिनिधिको रूपमा आउनुभएकै हो। आयोजक कमिटीका महानुभावहरू सबैलाई मेरो हृदयबाट नै नमन छ। र जसले यो मन्दिर बनाउनको लागि तन मन धन वचन जे जस्तो तरिकाले सहयोग गर्नुभएको छ, उहाँहरूको हृदयमा रहनुहुने परमात्मालाई प्रणाम गर्दछु। र जो जो पनि यहाँ उपस्थित भएर सहयोग पुर्याउनु भएको छ, समग्रमा यस मन्दिरको हित र आफ्नो ठाउँको हितको लागि र भगवानको प्रति प्रेमको लागि जसले पनि यस्ता सत्कार्य गर्नुभएको छ, उहाँहरूको घर परिवारमा सुख शान्ति छहोस्, परमात्माको कृपा होस्, लक्ष्मीजीको वास होस्, सत्यको विजय होस्। जागेश्वर महादेवजीले र वज्रयोगी वज्रेश्वरी देवी र कोमला योगिनीले उहाँहरूको रक्षा गरून्। यस्ता सङ्कट बारम्बार यो सिन्धुपाल्चोक क्षेत्रमा आइरहेको हामीले देखिरहेका छौँ। सिन्धुपाल्चोकलाई रक्षा गरून्। विशेषतः मेलम्ची क्षेत्रमा यस्ता आपद विपदका घटनाहरू भगवानको कृपाले नहोस् र जागेश्वर मन्दिर जागृत होस्। यसको लागि म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला, जागेश्वर महादेव जय नभन्नुहोस्, जागेश्वर महादेव, हे जागेश्वर महादेव तपाई जाग्नुहोस्, हे जागेश्वर महादेव तपाई जाग्नुहोस्, हे जागेश्वर महादेव तपाई जाग्नुहोस्, हामीलाई हाम्रो ठाउँलाई रक्षा गर्नुहोस्, हामीलाई हाम्रो ठाउँलाई रक्षा गर्नुहोस्। जागेश्वर महादेव की, वज्रेश्वरी देवी की, माता सती की, भोलेनाथ की, सम्पूर्ण भक्तजनहरू की।